यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपरक्रमैः गायन्ति सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोचिलोकशुभ्रामला मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तका रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वस्तु त्रैलोक्यमाता चिरं। मूर्ख करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएका ठाउँमा आए। हे महारानी, हामीले स्वर्गका अप्सरासँग श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ। उनका साथमा हामी पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ भनी लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छौँ लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा गरी दारा फेरि नागले चाहिँ निश्वास फेर्दै ठुलो स्वरमा गर्जना गर्दै, पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडी व्रत गर्न पछि लाग्यो। सेवकको धर्म यही हो। यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्छ? श्री स्वस्थानी भनेकी कहाँकी देवता हो, आजसम्म सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसले के गर्न सक्दछ? तिमीहरूले मलाई नटेरेको हो। वनमा भएर पो, न त तिमीहरूको आज पनि के गति हुने थियो। आफूलाई कहिले पुगौला भन्ने हतपत छ, तिमीहरूलाई भने डरसम्म छैन। अपराधी छौ भएछौ रहेछौ भनी म्यानाबाट निस्की डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरका प्रसाद खोसी थुथु थुकी खुट्टाले कुल्ची दलिदिइन्। अब पनि यसै गरौला कि छिटो लैजाऊ भनी डोलेहरूले डरले थरथर काम्दै आँखाबाट भरभर आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नगिचै साली नामकी एक नदी थिइन्। त्यहाँ पुगी आरा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टाँगे जस्तै मेघ कुरियो, मुसलधारे पानी पर्यो, ठुलो हुरी बतास चल्यो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरू पनि मरे। श्री स्वस्थानी परमेश्वरका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा गई बसे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यसपछि चन्द्रावती ब्राह्मणी महापाप पातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी बग्न छोडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा कुनै ग्राह आयो वा नाग आइबसे कि अथवा देशमा केही कहीँ उत्पात हुन लाग्यो, यो कुरा राजालाई कहाँ जाहेर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे। हे महाराज, साली नदी बगिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यो, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकेर माझीहरूले जाहेर गरेको सब भने लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हाली हेर भनी अर्याए। माझीहरूले होस् भनेर जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यसबेला चन्द्रावती कस्ती थिए भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले ढाकिएकी मुढो जस्ती। त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारामा मिच्काए। फेरि जलभित्र पसेर खोज्न लागे, कहीँ केही पाउन नसकी हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी मैले जान्न सकिनँ, मसँग प्रसन्न हो भनी हातमा अर्घ लिई पारो र नवरत्न समेत मिसाई गाईका दुधले अर्घ दिए। तब साली नदी बग्न लागिन्।
सबैजना आश्चर्य भई नवराज राजाको साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिन छिनमा बिउजने, छिनमा मूर्छा हुने, शुद्धि हराएकी, छिनमा भोक तिर्खा लाग्ने, छिनमा शिर घुमाउने हुन लागे। यसरी महाकष्ट पाई मुरो लडे झैँ साली नदी किनारमा परिरहिन्। एक दिन साह्रै नै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। त्यहीपछि पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा बतासै उडाइयो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले यसरी शीत, प्यास, भोक नाना दुःख पाइरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणलाई निमन्त्रण गर्न पठाए। ब्राह्मणहरूको भोजनको तयार गरे। त्यस सबै दैव संयोगले चन्द्रावतीका बाबा महतारी पनि त्यसमा आउन सकेनन्। नवलपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण राजाका ब्राह्मण भोजनमा जाने भनी त्यसैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हो, कहाँ जान लाग्यो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाका ब्राह्मण भोजनमा निम्तो मात्र गर्न लागिरहेछौँ भने। तब चन्द्रावती भन्दछन्, हे ब्राह्मण, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदेऊ, पुण्य होला, म अनाथिनीलाई दया गर भने। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैन हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन्छ र फेरि हाम्रो ब्राह्मणको जात ल्याउनु हुने चिज दिए त ल्याउला, नत्र के गरौँला, आशा त नगरेस्, भर नपरेस् भनी लावण्य देशमा गए। नवराज राजाले सब ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्दका साथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा छट्ट सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गरेको होला, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि। केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणहरू त्यसै गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनी। भण्डारेले हवस् भनी, हे ब्राह्मण हो, तपाईँहरूले खानु पाउनु भएन कि सन्तोष पनि इच्छा भए फेरि भोजन गरोस् भन्दा उनीहरू, हे भण्डारी, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्टि पनि भयो, तर हामी यहाँ आउँदा साली नदीका किनारामा शरीरमा कुष्ठ भई हात पाउ गलेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भने र उसले तिमीहरू भोजन जाने मलाई पनि केही ल्याइदेऊ, धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा राखेको परेको छैन भनेकी थिइन्, त्यसैले अब त्यसै जाउँ भने त्यो आशा गरेको होला, केही लैदिउँ भने कसरी माग्ने भनी बसिरहेको छौँ। त्यो सब कुरा भन्नाले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुईटा ब्राह्मणले जति भने जति अन्न देऊ भनी अराइन्। भण्डारीले हवस् भनी भण्डार गई राखेको वस्तु दिन खोज्दा नवराजको सब भण्डार रित्तो भएकाले केही नपाई आश्चर्य भए। हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिने भनी बिन्ती गरे। गोमा रानीले त्यसो भए कुरा सुनि आफै भण्डारमा गई हेरी नभन्दै केही पनि रहन्छ मलाई भनी तयार गरी राखेको भोजन देऊ भनी अर्याइन्। उनीहरूले हवस् भनी त्यो भोजन लिई ब्राह्मणनेर गए। हे ब्राह्मण हो, त्यसको नाम लिनासाथ राजाको भण्डार सबै रित्तियो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी राखेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनी दिए। ब्राह्मणहरूले बहुत शरम मानी त्यो लिई त्यहाँबाट निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको तस्तै भइगयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशो अध्याय।